मेडिकल माफिया होसियार। श्रमजीवी मजदुरलाई राहत दे, श्रमजीवी मजदुरलाई राहत दे। महिला हिंसा र बलात्कारीलाई कारबाही गर, महिला हिंसा र बलात्कारीलाई कारबाही गर।
आज अत्यधिक ज्यादा उपस्थिति छ, अझै साथीहरू आउन बाँकी छन्। अब देशैभरि यो आन्दोलन अब सुरु हुँदैछ। आज देशका विभिन्न ठाउँमा भइराखेको छ। सुर्खेतबाट सुरु हुँदैछ, बर्दियामा सुरु भइसक्यो र कञ्चनपुरमा, इभन दार्चुलामा पनि भइराखेको छ र पूर्वको झापामा, त्यसै गरी विराटनगरमा, सुनसरीमा, चितवनमा र त्यसै गरी पोखरामा, त्यसै गरी दैलेखमा, जुम्लामा, कालीकोटको खाडाचक र मान्नामा हरेक ठाउँबाट आज सुरु भएको छ। अब यसलाई अझै हामी व्यापकताका साथ अगाडि बढाउँछौँ जबसम्म गोविन्द केसीका माग पुरा गर्छ।
करोड नेपाली जनताहरूको माग हो, त्यो तपाईँको माग हो, मेरो माग हो, त्यो हामी सबैजनाको माग हो क्या।
खै त 3 करोड जनता भने यही हो त।
प्रतिनिधि पात्रहरू बाजुराको मान्छे यहाँ कसरी आउन सक्छ, होइन?
बाजुरा सदरमुकामको
जुम्लाको मान्छे यहाँ कसरी आउन सक्छ, होइन? सामाजिक सञ्जालको पनि त अहिले जमाना छ नि, सामाजिक सञ्जालमा पनि मान्छेहरू बोलिराख्नु भएको छ क्या। गोविन्द केसीले कुन मुद्दा उठायो त्यो हो क्या ठुलो कुरा। उहाँले नेपालमा बस्ने सबै मान्छे, नेपालभित्रका सबै व्यक्तिको पक्षमा आवाज उठाउनु भएको छ।
तपाईँको यो कुरा चाहिँ राख्ने बित्तिकै के हामी तपाईँको पार्टीको नेतृत्वको लागि आएको त होइनौँ नि। हामी भनेको त एउटा स्वतन्त्र नेपाली जनता भएर एउटा नेपालीको लागि आएको। यसलाई पुरै पनि बन्द
माइक अन हुँदैन। अघि नै मैले अफ गरिदिएको थिएँ, फेरि
खास के भयो, पार्टीको प्रचार प्रसार भएको हो?
कोही पनि धनी हुँदैन, सबै मान्छे गरिब हुन्छ, प्रत्येक दिन नेपाली गरिब हुँदैछ। आज तपाईँ हामी जस्ता भर्खर भर्खरका युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। किन? किनकि अर्काको देशमा काम गर्न बाध्य के छ भने त्यसको कल कारखाना, उद्योग, यहाँको सिस्टम, यहाँको पद्धति, यहाँको कानुनी प्रक्रिया साराको सारा तपाईँको के अवस्थामा छ भने अहिले डामाडोल अवस्थामा छ। यो डामाडोल अवस्थामा कसैको बोली हुँदैन। अब व्यवस्था परिवर्तनको आवश्यकता छ। यसलाई राजनीतिक मुद्दा
गोविन्द केसी अनसन बसेको अबका सयौं पुस्ता पछाडिसम्मको यो राष्ट्र निर्माणको लागि शैक्षिक क्षेत्रमा जुन चाहिँ यो चिकित्सा क्षेत्रमा भएको जुन माफिया तन्त्र छ यो विरुद्धको चाहिँ अबको आखिरीमा अहिलेको नेताहरूले किन बुझ्नुहुन्न, केपी ओलीले किन बुझ्नुहुन्न, प्रचण्डले किन बुझ्नुहुन्न, स्वास्थ्य मन्त्रीले किन बुझ्नुहुन्न?
आचरण गरेको जनताका अधिकारहरू उल्लेख गर्नको लागि अन्तरिम संविधान 2063 ले तय गरेका अधिकारहरू यहाँ पुरै उल्लेख गर्न दिइएन। केही प्रतिगामी राजनीतिक दलहरूले र।
सोध्नु पर्यो नि होइन। डाक्टर गोविन्द केसीका लागि देशभरि आन्दोलन भइरहेको छ। हामी सबै एकजुट बनौँ यति भन्ने। आज अब सुरु हुन्छ। नागरिकहरू म्याक्सिमम आज आन्दोलन देखिसक्नु भएको छ तपाईँले। आज अत्यधिक ज्यादा उपस्थिति छ, अझै साथीहरू आउन बाँकी छन्। अब देशैभरि यो आन्दोलन अब सुरु हुँदैछ। आज देशका विभिन्न ठाउँमा भइराखेको छ। सुर्खेतबाट सुरु हुँदैछ, बर्दियामा सुरु भइसक्यो र कञ्चनपुरमा, इभन दार्चुलामा पनि भइराखेको छ र पूर्वको झापामा, त्यसै गरी विराटनगरमा, सुनसरीमा, चितवनमा र त्यसै गरी पोखरामा, त्यसै गरी दैलेखमा, जुम्लामा, कालीकोटको खाडाचक र मान्नामा हरेक ठाउँबाट आज सुरु भएको छ। अब यसलाई अझै हामी व्यापकताका साथ अगाडि बढाउँछौँ जबसम्म गोविन्द केसीका माग पुरा गर्छ। हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। सरकारले नागरिकका कुरा सुन्नुपर्छ, गोविन्द केसीका माग पुरा गर्नुपर्छ। एउटा सत्याग्रही, त्यो पनि सन्त, एउटा जीवनमा 15-25 वर्षभन्दा बढी जीवन सरकारी सेवामा काम गरेको, नेपालका हरेक नागरिकलाई उपचार गरेको नागरिकलाई त्यसैको मर्न दिनु हुँदैन भन्ने छ। डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था नाजुक छ, उहाँले बोल्न पनि सक्नुभएको थिएन र अब आन्दोलन जारी छ। हामी सबै आन्दोलनमा छौँ।
करोड नेपाली जनताहरूको माग हो, त्यो तपाईँको माग हो, मेरो माग हो, त्यो हामी सबैजनाको माग हो क्या।
खै त 3 करोड जनता भने यही हो त।
प्रतिनिधि पात्रहरू बाजुराको मान्छे यहाँ कसरी आउन सक्छ होइन?
बाजुरा सदरमुकाममा उत्रिनु पर्यो।
जुम्लाको मान्छे यहाँ कसरी आउन सक्छ होइन? सामाजिक सञ्जालको पनि त अहिले जमाना छ नि, सामाजिक सञ्जालमा पनि मान्छेहरू बोलिराख्नु भएको छ क्या। गोविन्द के.सीले कुन मुद्दा उठायो त्यो हो क्या ठुलो कुरा। उहाँले नेपालमा बस्ने सबै मान्छे, नेपालभित्रका सबै व्यक्तिको पक्षमा आवाज उठाउनु भएको छ।
सुन्नुहोस् है, गोविन्द के.सीले आफ्नो लागि केही पनि माग्नु भएको छैन, सबै नेपाली भावी सन्तति भावी पुस्ताको लागि माग्नु भएको छ। तर नेपाली जनता बिउजिँदै बिउजिँदैनन्, चालै पाउँदैनन्,
सामाजिक दूरी कायम गरेर
होइन, जनताले बिउजुनुपर्छ, जनताले जाग्नुपर्छ।
आउँदै आउँदैनन्, के भाग्यो?
हामी आज बोलेनौँ भने भोलि हामीले दुःख पाउँछौँ, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। हामीले सत्ताका विरुद्धमा, शासकका विरुद्धमा र जनताको आवाज नसुन्ने महाराजाहरूको विरुद्धमा चाहिँ उनीहरूलाई हाम्रो आवाज सुन्ने चाहिँ बनाउनै पर्छ।
एउटा हस्पिटलमा, प्राइभेट हस्पिटलमा 12 लाख तिरे पुग्ने बिलमा 25 लाख रुपियाँ ठग्दाखेरि यो नालायक सरकार मुख दर्शे भएर बसिरहेको छ। यही हो त सुखी नेपाली, समृद्ध नेपालीको यिनको हिजोको दिनको जुन उद्देश्य। त्यस कारणले अब म देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्छु, अब घर घरमा कानमा तेल हालेर नबस्नुहोस्, उठ्नुहोस्, जाग्नुहोस्। डाक्टर गोविन्द के.सीको ज्यान बचाउनको लागि र उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङलाई पुनर्बहाली गर्नको लागि अब बस्ती बस्ती टोल टोलबाट जाग्नको ढिला गर्नुहुने छैन। र अब तपाईँ हामी कानमा तेल हालेर नबस्छौँ। अब यो नालायक सरकारले तपाईँ हाम्रो टाउकोमा हम्मरले बजाइसक्यो। अब बस्ती बस्ती टोल टोलबाट जागौँ। सम्पूर्ण देशभक्त न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो जनता समाजवादी पार्टीको तर्फबाट बस्ती बस्ती टोल टोलबाट हिमाल पहाड तराई सबै ठाउँबाट जागौँ। अब राष्ट्र निर्माणमा अगाडि बढौँ।
श्रमजीवी मजदुरलाई राहत दे, श्रमजीवी मजदुरलाई राहत दे। महिला हिंसा र बलात्कारीलाई कारबाही गर, महिला हिंसा र बलात्कारीलाई कारबाही गर। डाक्टर गोविन्द के.सीका माग पुरा गर।
चाहिँ सत्य र न्यायको लागि आन्दोलन थियो र आज यो आन्दोलन पनि राम्रो व्यक्तिको लागि र राम्रो ठाउँमा हुनुपर्छ, त्यसको लागि यो आन्दोलन आजबाट सुरु गर्छौँ। अगाडि पनि गरेको थिएँ र गर्दै रहन्छु। यो कुरामा सत्यको लागि चाहिँ हामी बोल्नुपर्छ। त्यही भएर आज हामी सबै यत्रो युवाहरू भेला हुनु भनेको त्यो विचारलाई, त्यो व्यक्तिलाई र त्यो ठाउँमा राम्रो व्यक्ति हुनुपर्छ भनेर तपाईँहरू आउनुभएको, कुनै यो बब्लु गुप्ताको फेस अथवा अरूको फेस भनेर होइन। हामीले हाम्रो देशलाई राम्रो व्यक्ति चाहिन्छ जसले चाहिँ हाम्रो देशलाई साँच्चीकैको बनाउन सकिन्छ। आज सबैको अगाडि थाहा छ, एउटा मात्र राजनीतिक जोड्नलाई चाहे खतेवडाज्यूलाई फेरि पनि राजदूत बनाउनलाई हुने अनि हाम्रो कुलमान घिसिङज्यूलाई चाहिँ फेरि पनि पदमा नियुक्ति गर्न नहुने के चाहिँ छ हो खतेवडाज्यूमा अनि के चाहिँ छैन हो कुलमानज्यूमा? किनभने कुलमानज्यूले राम्रो गर्यो, कमिसन अब पाउँदैन चुनावको लागि, त्यसको लागि हटा हो। त्यही भएर चाहिँ यो अब हामी मिति टाइम सबै कुरा तोक्दै जान्छौँ। यो आन्दोलनलाई अब अगाडि हामी सार्दै जान्छौँ। या भाषणभन्दा पनि जसरी मैले आज सिङ्गल मान्छे हामी 100 ग्रुपका 7.5 महिनादेखि सरकारले काम नगरे पनि यहीँनिर खुवाएको छौँ खाना, 7.5 महिना भइसक्यो सरकारले नगरेको काम। अस्ति चाहिँ अलिकता मलाई अचानक पनि लागेको थियो, यहीँ बीबी पौडेलजी हुनुहुन्छ इन्सपेक्टर साहेब, उहाँलाई पनि भन्न चाहन्छु, हामीलाई चाहिँ नियम अनुशासन कानुनमा बस भनेर भन्छ, तर मलाई चाहिँ कुट्दाखेरि त्यो नियम अनुशासन कानुन खोइ त होइन। मैले के कसैलाई कुटेको थिएँ? मैले के सुन चोरेको हो? मैले त बरु 7.5 महिनादेखि यही बसेका पुलिसहरूलाई चाहिँ पानी र बिस्कुट पनि खुवाएको छु, जगातीदेखि लिएर यहाँसम्म। हाम्रो टोलीहरू विमल दाहरू चाहिँ पानी बाँड्दै हिँडेको मान्छे हो, कहिले कसैलाई कुटेको छु? आज कुटेको चाहिँ यो हात गएको छ मेरो, होइन? सत्यको लागि बोल्दाखेरि त्यसरी कुट्ने हो? पहिला डिसिप्लिनहरूलाई सिकाउन आफू सिक्नुपर्छ। बीबी पौडेलज्यू इन्सपेक्टरज्यूलाई पनि भन्न चाहन्छु, अरूलाई डिसिप्लिन सिकाउनुहुन्छ, आफू पनि सिक्नुहोस्। आज म यहाँ चुप लाएर बसेको छु, त्यो दिन कति पीडा भएको छ मलाई मात्र थाहा छ, मैले केही गरेको थिएन, बुटले हिर्कायो यार। यहाँ हामी सत्यको लागि बोल्दाखेरि पिटाइ खानुपर्ने अथवा कुलमान सिंह जस्तो व्यक्तिलाई चाहिँ त्यो पोस्टबाट हट्नुपर्ने, प्रधानमन्त्री चाहिँ 4 चोटि हुनलाई पाउने अनि कुलमान चाहिँ 2 चोटि हुन नपाउने। आज समग्र नेपालीलाई पनि भन्नलाई चाहन्छु मैले कि तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ, एक दिन तपाईँ त्यही चोर भ्रष्टाचारी नेता भन्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँ भोट दिनलाई जानुहुन्छ।
त्यसै गरी एक दिन मानेर त्यो राम्रो व्यक्तिको लागि, गोविन्द केसी कुलमान जस्ताको व्यक्तिको लागि एक दिन सारा नेपालबाट उठ्नुपर्छ। त्यो मिति त्यो टाइम यी नेपाली जनताले नै ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। हामी चुनावमा मात्र होइन कि साँच्चीकैको फिल्डमा आएर गर्नुपर्छ। आज म पढ्दैछु, 4.5 वर्षदेखि भइसक्यो, चाहे निर्मलाको लागि होस् चाहे जसको लागि पनि होस्, यो फिल्डमा आएर खटिराखेको छु। कसैको एक पैसा लिएर खटेको छुइनँ, यहाँ भोलिन्टियर गरेर खटिरहेको छु, भोलिन्टियरको साथ खटिराखेको छु। र यो नै भन्नलाई चाहन्छु, हाम्रो यो आन्दोलन अब जारी रहन्छ, निरन्तर गर्ने हामी। अब कोरोनाको यत्तिकै छ, कोभिड पनि आन्दोलन भयो, तर यसरी नै हामी संयम रूपमा राम्रो रूपमा यसरी नै यो आन्दोलनलाई चाहिँ लानलाई हार्दिक अनुरोध पनि गर्दछु। सबैजना संयम भएर कुनै पार्टी भन्दा नि हामी चाहिँ निष्पक्षको साथ यो आन्दोलनलाई अगाडि लगौँ। जसरी हुन्छ हामी पिसफुल प्रोटेस्ट पनि गर्नलाई सक्छौँ। ब्यानरहरू ठाउँ ठाउँमा हामी झुन्डाएर हुन्छ कि, जसरी मैले यो मास्क बनाइरहेको छु peaceful protest we want Kulman back, हाम्रो आवाजलाई पुर्याउनलाई सबै अगाडि हुन्छ कि त्यसरी पिसफुल प्रोटेस्टमा पनि जाने। अस्ति मलाई कुटिसकेपछि नै मैले यो ब्यानर यो मास्कहरूको चाहिँ यस्तो आइडिया लिएर आएर गर्दैछु है। अब भाषण धेरै दिनलाई आउँदैन, स्पष्ट कुरा मात्र बोलेको हो यहाँनिर। र यति भन्दै बिदाई पनि हुन चाहन्छु। हस्, धन्यवाद।
चालक दाजु, यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी डाक्टर गोविन्द केसीको सत्याग्रह आन्दोलनको 20औं दिनमा पुगेका छौँ। डाक्टर गोविन्द केसीले 19औं पटक आफ्नो आमरण अनसन बस्दाखेरिको आजको यो 20औं दिन। डाक्टर गोविन्द केसीको मागहरू अहिलेसम्म यो सरकारले पुरा गर्न सकेको छैन। डाक्टर गोविन्द केसी भनेको यस्तो मान्छे हो, यहाँहरूलाई मैले स्पष्ट पार्नु पर्दैन, सबैलाई अवगत नै कुरा छ डाक्टर गोविन्द केसी कसको लागि लडिराख्नु भएको छ। म एउटा पिछडिएको क्षेत्र सुदूरपश्चिमको बासिन्दा भएको हुनाले पनि मलाई त्यो पीडा छ कि जुन जुम्ला, मुगु, सुदूरपश्चिमका विभिन्न पहाडी जिल्लाहरूका चाहिँ उत्कृष्ट विद्यार्थीहरूले भोग्नु परेको पीडा छ। राम्रो मेडिकल कलेजहरू छैन, मेडिकल कलेजहरू पढ्नलाई काठमाडौँतिर छिर्ने हो, विभिन्न सहरी इलाकाहरू छिर्ने हो भने त्यहाँ आफ्नो पुर्ख्यौली सबै सम्पत्ति बेचेर 1 करोड भएर पनि मेडिकल पढ्न नपाइरहेका विद्यार्थीहरू पनि छन्। ती विद्यार्थीहरूले निःशुल्क रूपमा मेडिकल शिक्षा हासिल गर्नुपर्छ भनेर लडिरहनुभएका डाक्टर गोविन्द केसीलाई चाहिँ यहाँ घाँटीमा समातेर यो प्रहरीले दमन गर्न खोज्ने, दुई तिहाईको सरकार भन्दैमा जनतामाथि दमन गर्न पाइँदैन। प्रधानमन्त्रीज्यू, तपाईँलाई म यही माइतीघर मण्डलाबाट चेतावनी दिन चाहन्छु, यसरी दमन कति दिनसम्म गर्नुहुन्छ तपाईँले? यो दमन तपाईँको बढी दिन टिक्दैन। यो दमन यसरी गर्दै जाने हो भने, यदि नेपाली जनताहरू एकजुट भएर सडकमा उत्रिने हो भने नेपालमा राणा शासन टिक्न सकेन, राजा टिक्न सकेन भने तपाईँको कम्युनिस्ट सरकार के हो र? तपाईँको कम्युनिस्ट सरकार पनि हाम्रो अगाडि झुक्नुपर्छ। नेपाल एउटा इतिहास बोकेको देश हो। अहिलेसम्म कसैको गुलामी नगरेको नेपाललाई तपाईँले तनाशाह बनाएर यहाँ जनतालाई गुलामी गर्न लाउने। यो लकडाउन छ, विश्वमा चाहिँ कोभिड-19 महामारी फैलिरहेको अवस्थामा छ। यस्तो अवस्थामा अर्बौंको राहत बाँड्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले। 3 करोड जनतालाई चाहिँ अर्बौंको राहत बाँड्नुभयो। 3 करोड नेपाली जनतामा एक घरमा कमसेकम 5 देखि 7 जना मान्छेहरू होलान्। ती मान्छेहरूलाई राहत बाँड्दाखेरि 10 किलो चामल र 1 किलो नुन चाहिँ उहाँले राहतमा उपलब्ध गराउनु भयो। खै त त्यो राहत वितरणको हिसाब किताब प्रधानमन्त्रीज्यू? तपाईँ भ्रष्टाचार गर्नुमा मात्रै लिप्त हुनुहोस्, जनता अब सचेत भइसकेका छन्, तपाईँले भ्रष्टाचार गर्न पाउनुहुन्न। तपाईँले यसै गरी अगाडि बढ्ने हो भने तपाईँको सरकारको अवधि एकदमै छोटो रहनेछ। तपाईँले चाहिँ यो तरिकाले अगाडि नबढ्नुहोस्। हाम्रो कुलमान घिसिङज्यूमा केही कमी छ, कुलमान घिसिङलाई तुरन्त चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्छ। हस् त म यति भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु।
जनताको ठाउँमा जनता बनेर जनताको लागि तपाईँहरू सबैले आवाज उठाइरहनु भएको ठाउँमा आएर मैले पनि दुई शब्द राष्ट्रको लागि, देशको लागि, हुन त देश र राष्ट्रको लागि बोल्न सक्ने योग्य भएको व्यक्ति त होइन म, तैपनि हामीलाई, मलाई र मेरो कर्मलाई एउटा सम्मान स्वरूप यो ठाउँमा बोलाइदिनु भयो, धेरै धेरै खुसी लागेको छ। जसरी बब्लु गुप्ताले भन्यो नि, सडकमा खाना भोकाहरूलाई खाना खुवाइरहने हामी होइन, हामी अहिले पनि खाना बनाएर सडकमा जानको लागि तयारी गरेर आएको नियमित हामी गर्छौँ। सडकमा भोकाहरूको सङ्ख्या धेरै छ, तर गोविन्द केसी, डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ भन्ने आवाज उठाइरहँदाखेरि, बलात्कारीहरूलाई फाँसी दिनैपर्छ भन्ने आवाजहरू आइरहँदाखेरि कुलमान घिसिङलाई फेरि पनि पुनर्बहाली र पुनर्नियुक्ति गर्नुपर्छ भन्ने 3 करोड नेपालीको माग भइरहँदाखेरि म यो ठाउँबाट त्यो सबै कुराको समर्थन साँच्चीकै मनदेखि नै समर्थन गर्दै सडकमा रहेका बेवारिसे, बेसहारा, जो भोका छन्, जो खान पाएका छैनन्, हजारौँको सङ्ख्यामा छन्, बब्लु र मलाई अनि अरू सडकमा बसेर खाना बाँड्नुहुने धेरैजना व्यक्तिहरूलाई थाहा होला, उहाँहरूको लागि पनि कसैले आवाज उठाइदियोस्। यसै गरी माइतीघर मण्डलाबाट मै हुँ भन्ने अभियन्ताहरूले। र अर्को कुरा, गोविन्द केसी कोही व्यक्तिका होइनन्, राष्ट्रका हुन्। कुलमान घिसिङ कोही व्यक्तिका होइनन्, साँच्चीकै राष्ट्रका हुन्। बलात्कारीलाई फाँसी हुनुपर्छ। आज टोल टोलमा साना साना चेली छोरीहरू, हाम्रा दिदीबहिनीहरू असुरक्षित छन्, त्यसको सुरक्षा हुनुपर्छ र बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने माग 3 करोड नेपालीको हो, कोही व्यक्तिको होइन। त्यही भएर आज यो छोटो समयमा छोटो कुराहरू गर्न यो ठाउँमा उभिन पाउनु नै मेरो लागि धेरै ठुलो भाग्यको कुरा हो। र व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र को प्रतिनिधित्व गर्दै म, हाम्रो पवित्र लामा, हाम्रो सपना छोरो, हामी यहाँ छौँ, उभिएका छौँ, सबैजना मिडियाले साथ दिनुभएको छ र ती व्यवहारिकहरूको लागि पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र डाक्टर गोविन्द केसीको माग साँच्चीकै पुरा हुनुपर्छ। र जसरी देखिएको छ पछिल्लो पटक होइन, यो मेरो अभियान हो, यो हाम्रो अभियान हो, यो मैले गरेको हो, यो त्यसले गरेको हो, म मात्रै हो, ताली मेरो लागि मात्रै बजिदिनुपर्छ, मान्छे मेरो लागि मात्रै आइदिनुपर्छ, सेक्युरिटी मेरो लागि मात्रै अघि पछि हुनुपर्छ, अरू कोही पनि होइनन् भन्ने त्यो खालको सोचाइ चाहिँ नि अब हामी सबै अभियन्ताबाट पर हुनुपर्छ। त्यही भएर म अन्तिममा यति मात्रै भन्न चाहन्छु, देश यदि साँच्चीकै बनाउने हो भनेदेखि, जनतालाई साँच्चीकै एउटा समृद्धि दिने हो भनेदेखि, देशलाई माथि लैजाने हो भनेदेखि म सानो भुइँ मान्छे जिन्दगी बिगारेर फेरि पनि बामे सर्दै जिन्दगी बाँचिरहेको व्यक्ति र अरूलाई पनि जिन्दगी नबिगार है भनेर हिँडिरहेको एकजना सानो भुइँ मान्छेले भन्नुपर्दाखेरि यति भन्न चाहन्छु अन्तिममा, म होइन हामी भनौँ, एक अर्काको सहयोगी भनौँ। म होइन अब हामी भन्नुपर्ने बेला आएको छ क्या, मेरो होइन हाम्रो हो, मैले होइन हामीले हो, यो चाहिँ नि सबैमा हुनुपर्छ। त्यही भएर भोलिका दिनमा माथि भएका नेताहरूले पनि यी तल गोविन्द केसीको माग पुरा हुनुपर्छ, कुलमान घिसिङ चाहिन्छ, बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने अभियन्ताहरू तल सडकमा आइरहेका छन्, कराइरहेका छन्, यी छुट्टा छुट्टै हिसाबमा आउँदो रहेछन् भनेर माथिबाट एउटा दबाब हुन सक्नुपर्छ अथवा एउटा दबाब दिन सक्लान् होइन। त्यही भएर चाहिँ नि यस्तो कुराहरूलाई पनि हामी एक भएर अगाडि बढ्न सक्यौँ भनेदेखि साँच्चीकै हामीले बोलेको आवाज ठाउँमा पुग्न सक्छ र त्यो पुर्याउनु पनि पर्छ भनेर भन्न चाहेँ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र यहाँ अघिदेखि नाम उद्घोष नभइरहेको मैले साँच्चीकै एउटा मनदेखि नै आदर गरेको शालीन, स्पष्ट वक्ता, निर्भीक र निडर एउटा बौद्धिक व्यक्तिको रूपमा लिन्छु। हाम्रो युवा अभियन्ता हेमराज थापा पनि पछाडि हुनुहुन्छ, उहाँले पनि केही भन्नुहोला। र यति भन्दै म सानो मान्छे है, सानो मान्छे, सबैले हेपिएको मान्छे, बिदा हुन चाहन्छु। नमस्ते।